Wow, this is my favorite. म गिभ अवे गर्नेछु ऱ्यान्डम मान्छे जसलाई मलाई 250 I guess, 250 नै हो। म तपाईँहरूले जुन देखाउन लागेको छु त्यो चाहिँ प्राइस अनुसार चाहिँ भेरी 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 नै राम्रो। हाई गाइस, आज चाहिँ म एउटा नयाँ भिडियो लिएर आएको छु जुन चाहिँ तपाईँहरूले थम्बनेल देखेर थाहा पाइसक्नुभयो। अनि त्यो भिडियो चाहिँ के को बारेमा हो भने चाहिँ अनलाइन सपिङ हल। मैले पास्ट फ्यु मन्थ्समा चाहिँ धेरै सपिङ गरेको थिएँ अनलाइनबाट, अनि त्यसकै बारेमा म रिभ्यू दिन्छु, देखाउँछु लाएर भनेर मैले आज यो लिएर आएको छु। म चाहिँ अस्ति भर्खर एउटा घुम्नु गएको थिएँ एउटा ट्रिपमा है फ्यामिलीसँग। मैले त्यहाँ चाहिँ म घुम्न जान्छु भनेर मैले लुगाहरू धेरै किनेको थिएँ। मैले लुगा जस्तो लगेँ त्यसरी नै फर्काएर ल्याएँ, मैले लाइनँ किनकि घुम्न जाने ठाउँ भएन, सबै सोचेको जस्तो भएन। त्यसैले म अब त्यो लुगाहरू यहीँ ल्याएर देखाउँछु तपाईँहरूलाई। पैसाको कुरा गर्नुपर्दा चाहिँ गाइज मैले यो लुगाहरू सबै धेरै सस्तोमा किनेको। म तपाईँहरूलाई लुगा देखाउँदै पछि यहाँ प्राइस राखिदिन्छु, त्योबाट हेर्नु होला, धेरै सस्तो छ है। सुरुमा चाहिँ म तपाईँहरूलाई देखाउँदैछु एउटा टप छ जुन चाहिँ मैले एकचोटि लाएँ, तर म तपाईँहरूलाई आज लाएर पनि देखाउने छु। Wow, this is my favorite. सबभन्दा सुरुमा चाहिँ एउटा मसँग व्हाइट कलरको टप छ जुन चाहिँ यस्तो देखिन्छ, देखिरहेछ? मैले एल साइजमा मगाएको हो र जुन चाहिँ मलाई एकदमै राम्ररी फिटिङ पनि भयो। यो चाहिँ हल्का क्रप टाइपको छ अनि यसको अगाडि बुट्टा चाहिँ यस्तो यस्तो कुचु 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 परेको, के भन्छ त्यसलाई मलाई थाहा छैन, मलाई एकदम मन पर्यो। अनि लङ स्लिभ्समा गर्मीमा लाउँदाखेरि चाहिँ कस्तो हुन्छ मलाई थाहा छैन। म तपाईँहरूलाई यसको लगाएर फोटो यता साइडमा राखिदिन्छु, भिडियो जे भए पनि लास्टमा। सो सुरुमा एउटा यो थियो अनि अर्को पनि एउटा टप्स नै रहेको छ। टप्स के हो, मैले त्यही व्हाइट कलरकोसँग मगाएको थिएँ यो ब्लूबाट। मलाई यो चाहिँ एकदमै धेरै मन परेर मगाएको थिएँ। अनि यहाँ चुच्चो देख्नुहुन्छ कि हुँदैन थाहा छैन, त्यो चुच्चो देखेर चाहिँ मलाई एकदम मन परेको थियो। अनि यसको यहाँ बाउलामा अलिकति माथि के भन्छ बफ टाइपको बफ के थियो त्यो थियो, त्यो देखेर मगायो। यो पनि लङ स्लिभ्समा हो, मलाई चाहिँ एकदमै धेरै मन परेको छ। यो व्हाइट कलरको कपडालाई चाहिँ म दिन चाहन्छु 10 आउट अफ 10। अनि थर्डमा रहेको छ, थर्डमा यो रहेको छ यो टप। अनि मैले यो चाहिँ एक वर्ष अगाडि किनेको थिएँ जुन चाहिँ मैले एकचोटि लाएँ त्यति बेला। अनि मेरो बहिनीलाई एकदम मन परेर मैले लगेँ, अनि मलाई फेरि धेरै मन परेको थियो, मैले फेरि अर्डर गरिहालेँ यो। अनि यो पनि यो कति साइज हो त थाहा भएन, यो चाहिँ स्मल रहेछ, यो स्मल छ। यो मलाई एकदमै धेरै मन परेको हो। यसको पनि बाउलामा चाहिँ त्यस्तै बफ छ। अनि यो चाहिँ क्रप होइन, मलाई एकदम मन पऱ्यो। म यसलाई चाहिँ 10 आउट अफ 10 नै दिन चाहन्छु, मलाई धेरै मनपर्छ यो टप। अर्को मैले यो किनेको थिएँ, यो चाहिँ कम्बो अफरमा आइरहेको थियो, के हो थाहा छैन मलाई। यो चाहिँ अब सर्टको भित्रबाट लाउँछ नि गर्मीमा, यो लाउने अनि सर्ट बाहिर खोल्ने, त्यस्तो किनेको थिएँ। एउटा यो ब्ल्याकमा अनि एउटा यो व्हाइटबाट किनेको छु। 250मा दुईवटा किनेको मैले, धेरै धेरै सस्तो। प्राइस अनुसार चाहिँ 10 आउट अफ 10, मेरो सबै लुगाहरू 10 आउट अफ 10 नै छ। प्राइस अनुसार चाहिँ एकदमै धेरै सस्तो। अनि मैले चाहिँ एउटा यो अर्डर गरेको छु which looks like this होइन, यसको यो गलाहरू, तर यसमा चाहिँ के छ भने कलर छ, कलर टप भन्छ यसलाई चाहिँ। अनि मैले चाहिँ यो ब्राउन कलरबाट खोजेको थिएँ, ब्राउन चाहिँ ठ्याक्कै सकिरहेको रहेछ। अनि मैले अर्कै रेड एक्सपेक्ट गरेर मगाएको थिएँ, तर मलाई यो मरुन रेड पाएँ। त्यही पनि I'm happy with the product, मलाई मन पर्यो यो। मैले धेरै लगाएको छुइनँ यो लुगा, जस्ट 2 टाइम्स मात्र लगायो हो, कति राम्रो लाग्छ मलाई यो। अनि क्वालिटी भन्दाखेरि चाहिँ प्राइस अनुसार चाहिँ एकदमै धेरै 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 राम्रो छ। त्यही भएर म प्राइस अनुसार भन्नुपर्दा चाहिँ म 10 आउट अफ 10 नै दिन 250मै दिएको मैले। मेरो टप्सहरू चाहिँ सायद यति नै थियो कि मलाई थाहा छैन, मिसप्लेस कता कता भइरहेको छ। अझै एउटा मैले भर्खर भेटेको छु। मलाई चाहिँ एल साइज चाहिएको थियो, तर मैले एम साइज मात्रै भेटेँ, तर मलाई धेरै राम्रो लागेको कारणले मैले यो अर्डर चाहिँ गरिहालेँ। मलाई फिट हुन चाहिँ हुन्छ, तर त्यस्तो पर्फेक्टली चाहिँ हुँदैन, लाएर हिँड्न चाहिँ मिल्छ। तर मैले एकचोटि लाउँदैन, यहाँको बटनै छुट्टेर भाग्यो, यहाँ पनि गयो। यसलाई चाहिँ ठिकै ठिकै रहेछ। यो चाहिँ 10 आउट अफ म दिन चाहन्छु 7 8, तर लुक्सको अनुसार चाहिँ यो धेरै नै राम्रो छ। समरको लागि एकदम राम्रो प्रिन्टेड रोज यहाँ त फाटी पनि सकेछ है। यो चाहिँ कस्तो ल्याएपछि दुई तिनचोटि लाउँदाखेरि नि यो अलिक यस्तो भयो, ठिकै छ, बट अल्सो केही छैन। प्राइस चाहिँ अलिक 200 हो कि 250 सायद समथिङ, 250 I guess, 250 नै हो।
यो चाहिँ मैले किनेको 2-3 महिनै भइसक्यो होइन। मैले कहाँ जाँदा लाउँछु, म किन लाउँछु मलाई थाहा छैन, मैले किनेको चाहिँ हो, तर अहिलेसम्म मैले यो लुगा चाहिँ लगाएको छैन। मेरो प्राइस ट्याग अहिले पनि झुन्डिराखेकै छ यहाँ। अनि यसको चाहिँ कस्तो छ भने यो थाइमा चाहिँ यस्तो कटवाला हुन्छ नि साइडमा, खुट्टा यस्तो गर्दाखेरि राम्रो देख्ने टाइपको। अनि मैले यो एकचोटि नाप्नु चाहिँ नापेको थिएँ होइन, तर अलिकति म पेट अगाडि यस्तो भयो, अनि मैले लाइनँ, अब पेट घटाएर लाउँछु म। 800 रुपिज हो यो चाहिँ। कति धेरै राम्रो छ, सबै कुरा राम्रो छ, तर हल्का अलिकति जो चाहिँ मोटो हुनुहुन्छ नि, चब्बी हुनुहुन्छ नि, उनीहरूको चाहिँ पेट अलिकति देखिन्छ, त्यही भएर यो चाहिँ स्लिम मान्छेहरू धेरै राम्रो छ। अर्को भनेको चाहिँ वान पिस यो रहेको छ, जुन चाहिँ सिमिलर टु this. यो टप भयो, यो वान पिस भयो। स्लिभ्स चाहिँ यो ब्ल्याक, मैले चाहिँ व्हाइट कलर पनि देखाएको थिएँ यसको, तर मलाई थाहा छैन ब्ल्याक किन अर्डर गरेँ, ब्ल्याकै ठिक छ भनेर। अनि यसको स्लिभ्स चाहिँ हल्का पफी खाले छ। गर्मीमा चाहिँ यो कालो भनेर अब अलिकति उयो भयो है मलाई चाहिँ, त्यही भएर ठिकै छ, म जाडोमा लगाउने छु यो जामा। I will style this in winter. छुटेको छ मेरो एउटा जामा चाहिँ दराजभित्र खादिएको छ, मलाई थाहा छैन, अनि निकाल्नु पनि मन लागेन कि त्यो पनि लगाएको छैन अहिलेसम्म। यो एउटा जामा छ अनि त्यो एउटा जामा छ, तपाईँहरूलाई म यतापट्टि राखिदिन्छु कति त्यो जामा हेर्नु होला। अनि त्यो चाहिँ म तपाईँहरूलाई गिभ अवे गर्नु लागिरहेको छु। मैले यो कलर चाहिँ अर्कै नै खोजेको थिएँ होइन, पिच कलरको पिङ्क हुन्छ नि, पिच पिङ्क अर्डर गरेको थिएँ, तर मैले पाएँ यो येल्लो कलर, येल्लो टाइपको कलर चाहिँ, धेरै येल्लो पनि छैन होइन। यो कलर ठिक लागेन कि, त्यही भएर अनि सोचेँ यस्तो कलर आएन भने त मन खिन्न त हुन्छ नि त। अनि मैले पनि रिटर्न पनि गरिनँ र म गिभ अवे गर्नेछु। ऱ्यान्डम मान्छे जसलाई मन लाग्छ उसले भन्नु होला, म गिभ अवे गर्छु। यो मलाई इन्स्टाग्राममा डिएम मेसेज गर्नु सक्नुहुनेछ। यसको यो के भन्छ तलको बोर्डर चाहिँ नि यस्तो हल्का यस्तो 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 टाइपको छ, तर यो ओभरअलमा चाहिँ राम्रो छ। मलाई यो कलरले गर्दा चाहिँ म यसलाई 7 आउट अफ 10 दिन चाहन्छु। न गाइज, अब म तपाईँहरूलाई जुन देखाउन लागेको छु त्यो चाहिँ प्राइस अनुसार चाहिँ भेरी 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 नै राम्रो। हाम्रो यो भद्रपुर एरियामा गएर जुन सपिङ गर्छौँ नि हामीले, त्यसलाई गऱ्यौँ नै भने हामीले पाउनेछौँ 2000 to 2500। मैले किनकि एकचोटि लास्ट टाइम मैले एउटा जामा किन्दाखेरि यति नराम्रो जामा मैले 2500मा किनिहालेँ, पैसा थियो भनेर मात्रै। अहिले मलाई धेरै रिग्रेट हुन्छ, त्यही भएर म यो बाहिर गएर लुगा चाहिँ कहिले किन्दिनँ, म त्यही भएर जहिले अनलाइनबाटै अर्डर गर्छु। अनलाइनमा धेरै सस्तो पनि पर्छ नि त है। अनि यो चाहिँ बाहिर गएर किन्यो भने चाहिँ धेरै नै एक्सपेन्सिभ पर्नेछ, मलाई थाहा छ, फिक्स थाहा छ। यो चाहिँ टप हो, यो चाहिँ भित्रबाट लगाउने हो। एकचोटि राख्छु, एकचोटि सब थ्रिफ्टमा बेचिदिन्छु म कुन दिन। अनि कहीँ लाएर जाने ठाउँ छैन, यति गर्मी आइसक्यो। अनि यस्तो यो स्कर्ट मैले अनलाइनमा हेरेर अर्डर गर्दाखेरि चाहिँ मलाई लागेको थियो धेरै सानो हुन्छ, अनि मैले लाउँदा पनि घरमा लाउँदा पनि आँखा चिम्लेर लगाएको थिएँ, अनि खोलेर हेर्दा चाहिँ स्कर्ट त ठिक्क भएर आयो कि। I think office लुकको लागि चाहिँ एकदम पर्फेक्ट हुन्छ।
कलेज गर्ल।
कलेज गर्ल चाहिँ कहाँ जानु यो मार्च सरले यस्तो लाएर गयो भने त। यस्तो चाहिँ बाहिर लाएर जाँदा नि हुन्छ, एकदमै धेरै राम्रो छ। मैले चाहिँ लगाएको छु है एकचोटि। Must have co-ord set in summer, जुन तपाईँहरू सबैले हुनै पर्ने खाले हो। त्यहाँ मैले साइज हेरेको, मेरो साइजको पाएन, मेरो दिदीलाई चाहिँ मिडियम लाग्छ, मलाई चाहिँ लार्ज लाग्छ। मलाई एक साइज ठुलो, उसलाई एक साइज सानो लाग्छ, जुन लागे पनि। अनि उसले नै मगाउँछु भनेर मगायो। यो भनेको चाहिँ एउटा क्रप सर्ट प्लस सुरुवाल हो, सर्ट प्लस सुरुवाल, which cost only 700। 10 out of 10 नै लाग्छ, किनकि यति धेरै शीतल, कम्फर्टेबल, हलुका छ लुगा, लाए जस्तो फिल पनि हुँदैन। एभ्रिडे युजको लागि उसले यो युज गर्छ गर्ने। अनि यसमा चाहिँ 10 आउट अफ 10 दिन चाहन्छु मैले। अनि कतै जान्छु र लाउँछु भनेर सोचेर राख्दा राख्दै मेरो लाउने दिनै आएको छैन। यो भनेको चाहिँ धेरै क्रप पनि धेरै क्रप छ जस्तो लाग्छ मलाई। कुचो के हो I don't know, यो डिजाइन यस्तो टाइपको छ, यहाँ त होइन भुँडीमा। अनि यसको यो स्लिभ्समा चाहिँ एडजस्टेबल हो। यो यसको 3 पिस सेट हो है, स्ट्रेचेबल, पकेट, जिप चाहिँ छैन। This looks very very, sticker पनि उकेको छ, ब्लेजर छ। गाइज, साँच्ची भन्नुपर्दाखेरि चाहिँ हाम्रो एउटा अनलाइन बिजनेस पनि छ, बजेट क्लोजेट होइन। त्यसमा पनि हामीले यस्तो लुगाहरू राख्छ, तपाईँहरूलाई मन पऱ्यो भने भन्नु होला, हामी त्यही अनुसार अर्डर गरिदिन्छौँ। जुन हाम्रो अनलाइन बिजनेसको नाम चाहिँ हो बजेट क्लोजेट, जुन चाहिँ हामीले भर्खर भर्खर नै खोलेको। खोलेको चाहिँ किन भन्दाखेरि यस्तै लुगा मैले धेरै मगाएँ होइन, अनि मेरो दिदीलाई फोटो खिचिदिनु मन लाग्छ, अनि म लाएर ट्राई गर्दा दिदीले एकचोटि फोटो खिचिदियो, अनि यो हालेर ट्राई गरौँ मात्र भनेर हामीले हालेको। त्यसपछि मेमोरिज अब पछि गएर हेर्दाखेरिको। अनि बजेट क्लोजेट पनि हाम्रो त्यही हो, हामी यहाँ छौँ। यहाँ गएर फलो गरेर हामीलाई डिएम गर्नुभयो भने अनि हामी त्यो तपाईँहरूलाई दुइटा जामा गिभ अवे गर्छौँ, एकजनालाई एउटा, एकजनालाई एउटा। र धेरै रिजनेबल प्राइसमा पाउनुहुनेछ तपाईँहरूले हाम्रो अनलाइन स्टोरमा लुगा। 8 आउट अफ 10 सायद, I don't know. राम्ररी स्टाइल गर्न आयो भने म 10 नै दिन्छु। यसो हेर्दाखेरि चाहिँ क्लासी लुक्स छ है, त्यसैले I will give this 8 out of 10. गर्मी कति धेरै हो। कर्सेटको पालो पनि सकियो। नर्मल हामी फर्मल प्यान्ट जुन किन्छौँ नि, त्योभन्दा क्वालिटी चाहिँ डिफ्रेन्ट छ होइन, डिफ्रेन्ट छ। अलिक खस्रो टाइपको छ नि त यो त, अर्को त चिल्लो हुन्छ। अनि मैले चाहिँ यो किनेको थिएँ है, अनि लाएर एक रातभरि म बसमा बसेर आएको भनेर यहाँ पछाडि त भुवै भुवा आइरहेछ है। कतिमा किनेको थिएँ भन्दाखेरि मैले 400, 500 सायद। यसको पकेट छ, पकेट छ, जिप छ, सबै कुरा छ। क्वालिटी मात्र अलिकति नराम्रो छ, बट हेर्दा पनि राम्रो देखिन्छ। मैले फोटोहरू पनि लगाएर खिचेको छ। यहाँ राख्दा राख्दै यहाँ यसको उठिसकेको छ। Not my fault. यसलाई म दिन चाहन्छु 6 आउट अफ 10. अर्को चाहिँ छ कुर्तै कुर्ता, धेरै कुर्ता, pink color. I don't know which color is Maroon, pink, I don't know.
Maroon color.
यसको चाहिँ बुट्टा चाहिँ अलिक राम्रो छ। एभ्रिडे युज गर्नुको लागि हुन्छ नि, उनीहरूको लागि चाहिँ धेरै राम्रो छ। यसको अगाडि बुट्टा चाहिँ यस्तोबाट छ, देखिन्छ भने। अनि यसको स्लिभ्समा यसको सल चाहिँ छैन, सुरुवाल चाहिँ छ है। सुरुवाल र यसको यो के अरे बाउलाको बुट्टा चाहिँ सेम नै छ। हामीलाई परेको चाहिँ हो यो 650। त हजुरहरूलाई चाहिन्छ भने डिएम गर्नु होला, हामी तपाईँहरूलाई पठाइदिनेछौँ। क्यास अन डेलिभरी हुन्छ तर विदिन our area. जस्तो खोलेको त्यस्तै कचकचक्क बनाएर राखिन्छ। यो चाहिँ आइरन साइरन केही लगाएको छैन। यो आइरन लगाएर लगायो भने जिन्स प्यान्टमा एकदमै धेरै राम्रो देखिन्छ। लगाउने, झुम्का लगाउने अनि कोल्हापुरी चप्पल लगाउने उहाँहरूको लागि चाहिँ यो राम्रो हुन्छ है। मैले फोटो खिचेको छु यसमा चाहिँ, अनलाइनमा अलरेडी हालिसकेँ। मैले 250मा किनेको हो। अनि सेम त्यहीसँग मैले अर्को कुर्ता पनि किनेको थिएँ। एउटा दिदी, एउटा म लाउँछु भनेर सायद, I don't know. Size पनि फेरि यत्रो किनेको छ, 44 साइज। यो आफै घटाउनु पर्ने हुन्छ। मलाई जब लाउनु मन लाग्यो तब म घटाउँछु। मैले कहिले मौका पाएको छैन यो लगाउने। This color is green color. मलाई त्यो पिङ्क भन्दा पनि सायद ग्रिन नै मन पऱ्यो होला। रियलमा ग्रिन राम्रो देख्छ, फोटोमा पिङ्क राम्रो देखाइछ होला। मैले अलरेडी फोटो खिचेर हालिसकेको छु मेरो बजेट प्रोजेक्टमा, तपाईँहरू चेकआउट गर्न सक्नुहुनेछ। 500मा दुइटा कुर्ता। ए अँ, त्यो सँगसँगै अनि हामीले वाइट किनेको। यो चाहिँ होलीभन्दा अगाडि नै किनेको हो सायद, कसैले होलीमा लगाउँछ कि भनेर, तर होली पनि किन्नौँ, लगाएनौँ पनि। अब यो कुर्ता चाहिँ जिन्स प्यान्टसँग आफूले स्टाइल गरेँ, राम्रो छ, ठिकै छ। 250, 250, 250. अनि यो नेक्स्ट प्रोडक्ट चाहिँ भनेको this blue kurta, which looks very classy, standard देखिन्छ यो कुर्ता लगायो भने। मैले चाहिँ लगाएको छैन, लगाएको छैन। लगाएर फोटो खिचेको छ र अपलोड पनि गरेको छैन, तर म आज लगाएर तपाईँहरू देखाउनेवाला छु। यसको हातकोमा चाहिँ बोर्डर यस्तो छ, वाइट कलरको, के भन्छ, सानो सानो कपडा, सुतीको, कटन सफ्ट। यो मरुन र यो ब्लू क्वालिटी एकदम सेम हो। गर्मीमा एकदम सफ्ट है, शीतल आनन्द, हेर्दा पनि झ्याक्क नदेखिने टाइपको राम्रो छ। यो पनि हामीले 750 अराउन्ड, 650 अराउन्डमा किनेको हो। यसको सुरुवाल छ यस्तो, यसको सुरुवाल कपडा छ यस्तो, राम्रो छ। I will rate this 8 out of 10. कुन चाहिँ धेरै राम्रो लाग्यो तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ। Yeah guys, that's all for today. अब म नेक्स्ट पार्ट पनि ल्याउने कोसिस गर्छु तपाईँहरूलाई राम्रो लाग्यो भने। अनि यो भिडियो पनि जस्ट फर फनकै लागि हो। Keep loving, Shreya and Selina. Bye. ए, हाम्रो बजेट प्रोजेक्टलाई फलो गर्न नबिर्सिनु होला।